परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो आजको दिनको लागि, यो समयको लागि र सबै कुरामा तपाईँको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज जुन शिक्षामा हामी हेर्दैछौँ ऱ्याप्चरको विषयमा, तपाईँले सहायता गर्नुहोस् यो सबै कुराहरू बुझ्नलाई, जान्नलाई, यो कुराहरूबाट तपाईँको अझै आत्मीयता कुराहरू खोल्नलाई अनुग्रह दिनुहोस् येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। अब म तपाईँलाई थोरै कुराहरू भन्छु, गएको हप्ताहरूमा पढेको कुराहरू जस्ट रिमाइन्डको लागि तपाईँहरूलाई। अब मैले त्यो 7000 वर्षको विषयमा बोलिसकेँ। अब मैले तपाईँलाई ऱ्याप्चरको बेला कस्तो हुन्छ, हामी महिमित कुरामा उठी लाने कुरा नि मैले बताइसकेँ। अब यो चाहिँ म तपाईँलाई यो सङ्कष्टको घडीमा मात्र लाँदैछु। यो सात, जब यो ऱ्याप्चर पछि यो दोस्रो आगमन हो, यो चाहिँ यो दोस्रो आगमन अर्कै हो र ऱ्याप्चर अर्कै हो, मैले तपाईँहरूलाई भनिसकेको छु। अब यो 7 वर्षको सङ्कष्टको समयको विषयमा हामीले हेर्दाखेरि यो अगाडिको 3.5 वर्ष र पछाडिको 3.5 वर्ष मैले तपाईँलाई भने र बाइबल अनुसारले यसलाई अगाडिको 3.5 वर्षलाई सङ्कष्टको समय भन्छ, पछाडिकोलाई महासङ्कष्टको समय भन्छ। बुझ्नुहोस् है। अब यो ऱ्याप्चरमा मैले तपाईँलाई गएको हप्ता पनि भने हामी परिवर्तन भएर उठाइ लगिनेछौँ। आमेन। र अर्को शब्द मैले बाइबलमा तपाईँलाई के भने भने ऱ्याप्चरको दिनमा मानिसहरू छोडिनु पनि सक्छ, बिलिभर्सहरू छोडिनु सक्छ। मैले तपाईँलाई गएको हप्तामा त्यो 10 कन्या स्त्रीबाट पनि बताएँ तपाईँलाई, र प्रकाशको पुस्तकबाट यूहन्नाले देखेको दर्शनबाट पनि मैले बताएँ, के भन्दा महासङ्कष्टको समय, मैले यो पनि तपाईँलाई बताएँ। अब म थोरै तपाईँलाई भन्छु, इजरायल चाहिँ जहिले पनि म तपाईँलाई भन्छु, इजरायल देशको लागि प्रार्थना गर्नुहोस् है सधैँ, किनभने इजरायल देश हाम्रो लागि के एउटा घडी हो र परमेश्वरको चाहनाको देश हो। र बाइबल अनुसार पनि के हो थाहा छ, जसले इजरायल देशलाई आशिष दिन्छ नि उसलाई नि आशिष आउँछ। जसले इजरायल देशको लागि आशिष बोल्छ उसको लागि आशिष आउँछ, तर जसले इजरायल देशको विरुद्ध गर्छ उसलाई पनि विरुद्ध हुन्छ। त्यही कारण इजरायलीहरूको विरुद्ध कहिले नबोल्नुहोस्, इजरायल देशको विरोध नगर्नुहोस् प्रियजन। आमेन। र क्रिस्चियन भएको कारणले हामीले इजरायल देशको पक्षमा र प्रार्थना गरिराख्नुपर्छ। अब म तपाईँलाई भन्छु, मैले तपाईँलाई भने इजरायल देशमा मन्दिर जुन हामीले पुरानो नियममा पढिरहेको छौँ नि होइन, बलिदान दिने मन्दिर, महापवित्र स्थान, त्यो मन्दिर भत्केको छ भने मैले तपाईँलाई भने, र त्यो भत्केको मन्दिर बनेको छैन, 2000 वर्ष भइसक्यो बनेको छैन अझै। किनभने आफ्टर येशू ख्रीष्ट 70 AD something कहिले हो, मलाई एक्ज्याक्टली डेट मलाई याद भएन, त्यो कुरा म जान्न चाहन्न। तर त्यति बेला त्यो मन्दिर फेरि भत्किएको छ र त्यहाँदेखि यता बनेको छैन त्यो मन्दिर। हेर्नुहोस् है, त्यो मन्दिर बनेको छैन, तर त्यो मन्दिर बनाउने प्रयासमा अझै पनि छ। तर मैले तपाईँलाई गएको समयमा नि के भने भने जुन इजरायल देशको जुन मन्दिर बनिनुपर्ने यो जग्गा छ नि प्रियजन, यो जग्गामा चाहिँ यो आधीभन्दा बेसी जग्गा चाहिँ अहिले मुस्लिमहरूले ओगटेर त्यो उयो बनाएको छ, उनीहरूको मस्जिद। तपाईँ थाहा छ इजरायलको त्यो पिक्चर, इजरायलको फोटोहरूमा पनि राखेको हुन्छ नि, एउटा त्यो सुनको जस्तो टलक्क परेको एउटा यसो देखाउँछ नि, तपाईँ थाहा छ, यसो परेको फोटो प्रायः इजरायलको फोटोमा जहाँ पनि छ अहिलेको फोटोहरू हेर्नुहोस्, त्यहाँनिर हुन्छ त्यो एउटा सुनको जस्तो पहेँलो परेको एउटा छाना भएको एउटा मन्दिर छ त्यहाँ। हो, त्यो चाहिँ अहिले मस्जिद हो, त्यही बनाइदिएको छ यो मन्दिरको आधीभन्दा बेसी भागमा मुस्लिमहरूले। तर मन्दिर बनिनुको लागि त्यो पुरै भाग चाहिन्छ इजरायलीको लागि, र यो मन्दिर अहिलेसम्म नबनिनुको रिजनै त्यही छ। मुस्लिमहरूले नि हाम्रो पवित्र जग्गा भन्छ, छोड्दैन। अब इजरायलले त्यही विषयमा, उनीहरू त्यही जग्गाको विषयमा उहिलेदेखि लडाइँ भरेको परेकै हो। त्यही हो, फलस्तिन भन्छ नि, प्यालेस्टाइनहरूसँग लडाइँ भन्छ नि होइन, अहिले पनि हामी सुन्छौँ, सेम त्यही हो, रिजन चाहिँ एउटै त्यति नै हो, त्यो जग्गा ठुलो कुरा इस्यु छैन, तर एउटा कुरा छ त्यति जग्गा, अनि उनीहरूमा एकअर्कामा त्यत्तिकै नै बसेको रिसिबी इख हो त्यो प्रियजन पहिलेदेखि नै। अब म तपाईँलाई भन्छु, तर यो मन्दिर बनिनुको लागि यो मस्जिद त भत्किनु पर्यो नि, तर यो मस्जिद अहिले भत्केको छैन र यो मस्जिद भत्किन्छ कहिले? मैले तपाईँलाई भने आफ्टर ऱ्याप्चर। किन भन्दाखेरि जब एन्टी क्राइस्ट आउँछ यति बेलाको समयमा एन्टी क्राइस्टले यो मुस्लिमहरूलाई पनि यहुदीसँग मिलाइदिन्छ क्या। मैले तपाईँलाई भने नि, जब ऱ्याप्चर हुन्छ यो संसारमा यति सङ्कष्ट हुन्छ, यति डरलाग्दो हुन्छ, मान्छेहरू धेरै मर्छन्, धेरै मूर्छा पर्छ, मान्छे डराउँछ वर्ल्डमा नै, संसारमै प्रियजन, संसारमै, किनभने एकैचोटि एउटै घटना संसारमा घट्दा कस्तो हुन्छ बुझ्नुहोस् है। अनि त्यति बेलाको समयमा एन्टी क्राइस्टले आएर संसारलाई शान्ति बनाइदिन्छ, उसले संसारलाई आफ्नो बसमा राखिदिन्छ, उसले जे भन्यो त्यही मान्ने बनाइन्छ मान्छेहरूलाई, उसले भनेको कुरालाई मान्छेले पछ्याउँछन्, फलो गर्छन् एन्टी क्राइस्टलाई प्रियजन त्यति बेलाको समयमा मानिसहरूले। त्यही कारणले गर्दा एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीले चाहिँ यो मुस्लिमहरूको पनि मन्दिर भत्काएर इजरायलमा मन्दिर बनाइदिन्छ। त्यो मन्दिर बनाउने प्रक्रिया कहिले हुन्छ भन्दाखेरि म तपाईँलाई भन्छु, यो 3.5 वर्षमै हुन्छ, यो पहिलेको सङ्कष्टको कालमा। अनि यति बेला यहुदीहरूले पनि एन्टी क्राइस्टलाई, ख्रिस्ट विरोधीलाई नै हाम्रो मसिहा भन्छ।
किन? किनकि ख्रिस्ट विरोधीले संसारमै रुल गरेको हुन्छ, उसले एक ठाउँ बसेर संसारमै राज्य गरेको हुन्छ, राज्य शासन। त्यही कारण यहुदीहरूको भनाइ र विश्वास के छ भन्दाखेरि हाम्रो मसिहा जब आउँछ, हाम्रो मसिहाले चाहिँ संसारमै राज्य गर्छ। उनीहरूको भनाइ त्यो छ प्रेजन। त्यही कारण यति बेला ख्रिस्ट विरोधीलाई नै यहुदीहरूले पनि आफ्नो आफ्नो मसिहा मान्छ। हाम्रो उद्धारकर्ता यही हो, मसिहा, हामीलाई बचाउने हाम्रो उद्धारक, परमेश्वरबाट आएको मानिस यही हो। हेर्नुहोस् है, जब पछ्याउँछ, तर यो 3.5 वर्षमा जब मन्दिर पनि यही 3.5 वर्षभित्र बनिसक्छ प्रेजेन्ट। र यो 3.5 वर्षमा बाइबलले भन्छ, इभन तपाईँले दानियलको पुस्तकमा पढ्नुभयो भने के पाउनुहुन्छ थाहा छ? उसले 7 वर्षको शान्तिको करार भङ्ग गर्छ अरे। कहिले? 3.5 वर्षमा शान्तिको करार भङ्ग गरेर के गर्छ थाहा छ? उसले आफ्नो मूर्ति स्थापना गरिदिन्छ। यो मन्दिर बन्यो इजरायलमा, यो 3.5 वर्ष पुग्दा मन्दिरमा त के हुनुपर्छ? परमेश्वरको करारको सन्दुक हुनुपर्ने ठाउँमा ख्रिस्ट विरोधीले के गरिदिन्छ? उसले आफ्नो मूर्ति राखिदिन्छ। अनि उसले के भन्छ यहुदीहरूलाई? तिमीहरूले मलाई मसिहा मान्छौ होइन? हो हो, त्यसो भए मेरै मूर्तिलाई पुज, मलाई नै वर्सिप गर। अनि उसले त्यो करारको सन्दुक राख्नुपर्ने ठाउँमा महापवित्र स्थानमा उसले आफ्नो मूर्ति राखिदिन्छ। ड्याङ। बाइबलले त्यो अलरेडी भनेको छ। र म तपाईँलाई भन्छु, हामी विश्वासीले भविष्य देख्छौँ प्रेजन। आमेन। हामी त सबैजना भन्यो भने यो कुराहरू बाइबलले अलरेडी भनेको छ। अनि जब यो मन्दिरमा उसले आफ्नो मूर्ति राख्छ तब बाइबलले भन्छ, प्रभु यीशु ख्रीष्टले भन्नुभएको, गएको हप्ता मैले मत्तीको पुस्तकबाट पनि तपाईँलाई पढेर सुनाएँ, हाय त्यो दिन, भाग भाग तिमीहरू। कसलाई भन्नुभएको उहाँले? यहुदीहरूलाई। भाग त्यो दिन तिमीहरू यहुदामा उनीहरू फर्केर नआऊ, तिमीहरू कोही खेतबारीमा छौ भने घरमा लुगा लिनु नआऊ, तिमीहरू जहाँ छौ डाँडामा भाग, पर पर भाग, किनभने ख्रिस्ट विरोधीले तब यहुदीहरूलाई खोजी खोजी मार्छ। प्रेजन यति बेला मार्दैन, यति बेला मार्छ प्रेजन। अनि तपाईँलाई म भन्छु, 666 छाप लाउने कुरा यति बेला फोर्सफुल्ली हुँदैन प्रेजन। यति बेला सबै कुरा प्रोसेस हुन्छ, लगाउनेले लगाइरहेको हुन्छ, नलगाउने नलगाइरहेको हुन्छ। यति बेलाको समयमा फोर्स हुँदैन, यति बेलाको समयमा। तर जस्तै यो मन्दिर बनेर यो हुन्छ नि 3.5 वर्ष, यति बेला चाहिँ 666 छाप के हुन्छ? फोर्सफुल्ली हुन्छ, लगाउनै पर्छ। लगाएन भने उसले किनबेच गर्नु पाउँदैन। यो चाहिँ फोर्स हुन्छ, फोर्सफुल्ली। अगाडिको किन यो समयमा हुँदैन? किनभने यति बेलाको समयमा ख्रिस्ट विरोधीले संसारमा शान्ति ल्याइदिन्छ क्या, शान्तिको स्थापना गरिदिन्छ। उसले कसैलाई फोर्स गर्दैन, लगाउनेले लगाऊ, नलगाउने नलगाऊ। तर म तपाईँलाई भन्छु, सुन्नुहोस्, अब तपाईँले जान्नु पर्यो, ऱ्याप्चरमा क्रिस्चियन छोडिने रहेछ। मैले तपाईँलाई भने बाइबलबाट नै छ, मैले देखाएँ। यति बेला त्यो छोडिएको क्रिस्चियनहरूले 666 छाप लगाउँदैन, लगाउँदैन। किनभने क्रिस्चियनलाई थाहा हुन्छ 666 छाप लगायो कि म आत्मा गुमाएँ भन्ने कुरा। अब म तपाईँलाई भन्छु, तर यति बेला जब फोर्सफुल्ली हुन्छ, यति बेला जब लाउँदैन नि, यति बेला चाहिँ हरेक जातिको मानिसहरू मर्छ महासङ्कष्टमा। त्यही कारण यूहन्नाले प्रकाशको पुस्तकमा देखेको दर्शनमा के थियो म तपाईँलाई भन्छु, सुन्नुहोस्, आउनु फेरि पढौँ, हामी फेरि हेरौँ, हुन्छ? अब म तपाईँलाई भन्छु, प्रकाशको पुस्तक 7:13 के भन्छ पढ्नु, म गएको हप्ता पढेको छु तर फेरि अलिकति पढ्नु। प्रकाशको पुस्तक 7:13 भन्छ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लगाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ, किनभने म जान्दिनँ। अनि उसले भन्छ, अनि त्यो धर्मगुरुले भन्छ, तिनले मलाई भने, यिनीहरू को अरे, यो सेतो पोसाक लगाउनेहरू उनीहरू नै हुन्, तिनीहरू नै हुन् जुनहरू महासङ्कष्टबाट भएर आएका हुन् अरे। महासङ्कष्ट, सङ्कष्टबाट होइन, महासङ्कष्टबाट भएर आएका हुन्। त्यसको मतलब के हो भन्दाखेरि त्यो विभिन्न जातिको मान्छेहरू, विभिन्न भाषा बोल्ने मान्छेहरू, त्यो सेतो पोसाक लगाउनेहरू महासङ्कष्टबाट भएर गए। त्यसको मतलब के हो? जब 666 छाप फोर्सफुल्ली लगाउनु थाल्यो तब ती मानिसहरूले नलगाएको कारण मर्नु पर्यो, त्यही कारण महासङ्कष्टबाट भएर गए। तर त्योभन्दा अगाडि यहाँ यो बेलामा 666 छाप फोर्सफुल्ली हुँदैन, प्रेजेन्ट हुँदैन, इच्छाले लाउने हुन्छ, प्रोसेसमा हुन्छ हरेक कुरा। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तर क्रिस्चियनलाई त थाहा भइहाल्छ, लाउँदैन क्रिस्चियनले त, छोडिएको क्रिस्चियनले।
अन्य जातिले लगाउँछ। तर क्रिस्चियनहरूले यति बेला पनि मान्छेहरूलाई सुसमाचार सुनाउँछन्। अब म तपाईँलाई भन्छु, त्यति बेला उनीहरूले भन्छन् यो सत्य हो, हामी छोडियौँ, हामी यस्तो भयौँ, अब यीशुलाई विश्वास गर, यीशुको लागि यो 666को छाप नलगाऊ भन्ने पनि कुरा यति बेला पनि धेरै हुन्छ। सुन्नुहोस् है, म तपाईँलाई भन्छु, हुन्छ यति बेला पनि। अब म तपाईँलाई भन्छु, यो कुरा घटनालाई यसरी बुझ्नुहोस्। र अब म भन्छु, क्रिस्चियन ऱ्याप्चरमा छोडिँदो रहेछ, त्यसपछि छोडिएको क्रिस्चियनले उद्धार गुमाउँछ कि गुमाउँदैन, यो कुरा जान्नु जरुरी छ। हामी मान्छेले कतिचोटि हाम्रो विश्वासीको उहिलेदेखि कुरा के छ भन्दाखेरि ऱ्याप्चरमा छोड्यो भने त सिधै नरक सक्यो। होइन प्रेजन, ऱ्याप्चरमा छोडिनु बित्तिकै कोही पनि विश्वासीले उद्धार गुमाउँदैन प्रेजन, गुमाउँदैन। ऱ्याप्चरमा छोडिनु बित्तिकै कसैले पनि उद्धार गुमाउँदैन। तर ऱ्याप्चरमा छोडिएको विश्वासीले उद्धार प्राप्त गर्नुको लागि, अब म तपाईँलाई भन्छु, ऱ्याप्चरमा छोडिएको विश्वासीले उद्धार प्राप्त गर्नुको लागि अनुग्रह र विश्वासद्वारा होइन, उसले कर्म गर्नु जरुरी छ प्रेजन। त्यो कर्म चाहिँ के हो थाहा छ? त्यो कर्म चाहिँ ऊ त्यो छोडिएको विश्वासी येशू ख्रिस्टको लागि मर्न जरुरी छ। उसको त्यही हो कर्म, येशूको लागि नै मर्नु जरुरी छ। ऊ कसरी? यो 666को छाप नलगाएर। कसरी? ख्रिस्ट विरोधीको मूर्तिलाई नपुजेर। र उसको कर्म नै के हो? उद्धार हुन्छ त्यति बेला। यो सेतो पोसाक लगाउने मान्छेहरू को? त्यो भिडहरू विश्वासीहरू हो प्रेजन, विभिन्न जात भाषा बोल्ने मान्छे, संसारको मान्छेहरू, यहुदी मात्र होइन, यहाँ विभिन्न सबै जाति भाषा सबै राष्ट्रको मान्छेहरूको भिड हो यो। र यिनीहरूले उद्धार पायो, यिनीहरू स्वर्गीयमा पुगेको देख्यो यूहन्नाले। तर कसरी देख्यो थाहा छ? स्वर्गीयमा पुगेको देख्यो उसले कर्मद्वारा, ख्रिस्टको लागि मरेर पुगेको देख्यो, ख्रिस्टको लागि मरेर स्वर्गीय पुगेको देख्यो। त्यसै कारणले गर्दा म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रेजन, ऱ्याप्चरमा छोडेको विश्वासीले उद्धार गुमाउँदैन। ऱ्याप्चरमा जब कोही विश्वासी छोडिन्छ भने उसले उद्धार गुमाउँदैन, तर उसले उद्धार प्राप्त गर्नुको लागि कर्म गर्नु जरुरी छ। अहिले हामीले उद्धार विश्वासद्वारा अनुग्रहद्वारा पाएको छौँ हामीले अहिले, सिम्पल, हामीले कर्मद्वारा होइन प्रेजन, होइन। तर अनुग्रहको जसै ऱ्याप्चर हुन्छ अनुग्रह सकिन्छ र त्यो मान्छेले उद्धारको लागि काम कर्म गर्नुपर्छ। त्यो कर्म चाहिँ के हो? ऊ यीशुको लागि मर्नुपर्छ। र यदि कोही विश्वासी ऱ्याप्चरमा छोडियो र त्यो विश्वासीले 666को छाप लगायो भने, त्यो विश्वासीले म मर्छु होला भन्ने डरले, त्यो विश्वासीले ख्रिस्ट विरोधीको डरले यो ख्रिस्ट विरोधीको मूर्तिलाई पूजा गर्न थाल्यो, आराधना गर्न थाल्यो भने फेरि त्यो छोडिएको विश्वासीले उद्धार गुमाउँछ प्रयोजन, गुमाउँछ। साल्भेसन उसको गुमेर जान्छ। किनभने उसले यस्तो छ, 666को छाप लगाउनु भनेको तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई म भन्छु, अब शैतानले जहिले पनि परमेश्वरको कपी गर्छ, परमेश्वरको कपी गर्छ। बाइबलले के भन्छ हामीलाई? जब तपाईँ र मैले यीशु ख्रिस्टलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यति नै बेला बाइबलले के भन्छ? हामी पवित्र आत्माको के अरे? बाइबलले के भन्छ? पवित्र आत्माको भन्नु त छाप लागेको। आमेन। बाइबलले के भन्छ? हामीले यीशुलाई ग्रहण गर्नु बित्तिकै हामी पवित्र आत्माको छाप लाग्यौँ अरे। हेर्नुहोस् है, छाप, स्ट्याम्प लाग्यो क्या। त्यो स्ट्याम्पले के जनाउँछ भन्दाखेरि स्ट्याम्पले जहिले पनि बिलोङ्स टु समबडी भन्ने जनाउँछ, हो कि होइन भन्नुहोस् त? हो नि। तपाईँ कारोबार गर्नु जानुहोस्, स्ट्याम्प किन लाउँछ? केही कुरा गर्नुहोस्, स्ट्याम्प किन लाउँछ? किनभने स्ट्याम्पले जहिले पनि, स्ट्याम्प जब लाग्छ यो यसको हो भन्ने जनाउँछ। स्ट्याम्पले चाहिँ यो फलाना मान्छेको हो, यो फलाना मान्छेको हो भन्ने कुरा दर्ता गराइदिन्छ, प्रेजेन्ट देखाइदिन्छ स्ट्याम्पले। त्यसरी नै अहिले हामीमा पवित्र आत्माको छाप लागेको छ बाइबलले भन्छ। त्यसको मतलब के हो भन्दाखेरि त्यो छापले के जनाउँछ भने this people belongs to Jesus, यीशुमा यिनीहरू छ, यी यीशुको लागि हो, यिनीहरू यीशुको हो भन्ने जनाउँछ। र 666को छाप चाहिँ के हो? शैतानको छाप हो। र यो छापले चाहिँ फेरि के जनाउँछ? कसैले यदि त्यो 666को छाप लाउँछ भने, I don't know, अब 666को छाप बाइबलले भन्छ यो दाहिने हातमा निधारमा भन्छ, अब ड्याममै छाप लगाइदिने हो कि यहाँ पनि यहाँ थाहा छैन त्यो त मलाई। अब बाइबलले भन्छ छाप, तर I don't know त्यो कस्तो हुन्छ होइन। र अहिले मान्छेको विभिन्न थ्योरी छ, कसैले भन्छ सानो चिप 666को चिप लगाइदिन्छ हातमा, अनि त्यो दाहिने हातमा मात्र एक्टिभ हुन्छ कि निधारमा लगायो भने मात्र एक्टिभ हुन्छ भन्ने विभिन्न थ्योरी छ। थ्योरी जेसुकै होला प्रयोजन, याद गर्नुहोस्, चाहे छापे लाग्छ या लाग्दैन त्यो पनि विभिन्न कुरा होला। र कतिजना मान्छेहरूले भन्छ 666को छाप चाहिँ के हो थाहा छ तपाईँलाई? थाहा छ यो मुस्लिमहरूले, तपाईँलाई थाहा छ यस्तोमा फेटा बाँध्छ नि, मुस्लिम पनि कस्तो भन्दाखेरि त्यो आतङ्कवादी मुस्लिमहरूले यहाँ फेटा बाँध्छ नि, तपाईँलाई थाहा छ? उनीहरूले त्यो फेटा बाँधेर यहाँ के लेखेको हुन्छ भने उनीहरूले के भन्छ त्यो अल्लाहु अकबर समथिङ के लेखेको के हुन्छ यस्तै होइन, हो त्यो लेखेको वर्ड नै 666 पनि भन्छ उनीहरूले, किनभने कतिले त्यसलाई एक्सप्लेन गरेर त्यो भाषालाई उर्दूलाई के केलाई एक्सप्लेन गरेर लेख्छ। अब I don't know के हो, मलाई थाहा छैन त्यो के हो, तर बाइबलले भन्छ छाप लागेको। मतलब जसरी हामीले प्रभुलाई ग्रहण गर्दाखेरि बोलेर, अघि जसरी क्यारनले गर्यो होइन, उसले के गर्यो, प्रभुलाई विश्वास गर्यो, स्वीकार गर्यो, बाइबलले भनेअनुसार के भयो, उसमा पवित्र आत्माको छाप लागिसक्यो। That's it. त्यति नै बेला जुन कि हामी देख्दैनौँ तर आत्मिक संसारमा लागिसक्यो। एक्ज्याक्टली जब यो 666को छाप चाहिँ जसरी होला कसरी होला, तर जब मान्छेले लिन्छ यति बेलासम्ममा उसले साल्भेसन गुमाउँछ, किनभने यो छापले चाहिँ त्यो मानिसहरूलाई के जनाउँछ भने I am belongs to शैतान भन्ने जनाउँछ त्यो मान्छेहरूलाई, त्यो मान्छेहरू शैतानको हो भन्ने कुरा जनाइदिन्छ यो छापले चाहिँ। त्यही कारणले गर्दा ऱ्याप्चरमा छोडेको विश्वासीले उद्धार गुमाउँदैन यदि उसले यीशुको लागि आफ्नो ज्यान दिन्छ भने। तर ऱ्याप्चरमा छोडेको विश्वासीले फेरि शैतानको छाप लगाउँछ, शैतानको त्यो ख्रिस्ट विरोधीको मूर्तिलाई पुज्छ भने उसले उद्धार गुमाउँछ। यो हो प्रेसर। त्यही कारणले गर्दा कसैले यदि ऱ्याप्चरमा छुट्यो भने मर्नुहोस् यीशुको लागि, सबैभन्दा बेस्ट त्यही हो। बरु एकछिनको तडाप र एकछिनको मराइमा डराउनुभन्दा बरु मरिदिनुहोस्, अनन्त उद्धार रहन्छ। आमेन। किनभने बाइबलले त्यही भन्छ, प्रकाशको पुस्तक 7:13-14 यो सेतो पोसाक लाउने सबै मान्छेहरू महासङ्कष्टबाट भएर आएको, तिनीहरूले एउटै कुरा गर्यो, यीशुको लागि मरिदियो। That's it. ताकि अनन्तको उद्धार चाहिँ पाए उनीहरूले। आमेन, हालेलुया। त्यही कारणले गर्दा ऱ्याप्चरमा छोडिँदैमा कसैले पनि उद्धार चाहिँ गुमाइहाल्दैन, यो कुरा हामीले जान्नु जरुरी छ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, ऱ्याप्चरमा विश्वासी छोडिनु सक्छ। यो घटनाहरू चाहिँ यस्तो छ भने अब ऱ्याप्चरको लागि हामी बाइबलमा भन्छ तयारी हुनुपर्ने कुरा, जस्तो त्यो पाँचवटा बुद्धिमती तयारी थियो, पाँचवटा निर्बुद्धिमती तयारी भएन भन्ने कुरा छ नि त हामीलाई, होइन? र उहिलेदेखि हामीले एउटा सुनेको कुरा के हो भन्दाखेरि प्रभु आउँदै हुनुहुन्छ, तयार भएर बस्नुहोस्। उहिलेदेखि हामीले सुनेको यही हो। मैले पनि प्रभुलाई ग्रहण गरेदेखि मैले सुनेको कुरा एउटै हो कि प्रभुको आगमन आउँदैछ, प्रभु आउँदै हुनुहुन्छ, तयारी भएर बस्नुहोस् भन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तयारी हुने कसरी भन्ने कुरा चाहिँ बताएकै छैन कसैले पनि। अनि विश्वासीलाई जहिले पनि एउटै कुरा डर लाग्छ, किनभने तपाईँ थाहा छ कसरी भन्ने कुरा जानेन भने मान्छेलाई कन्फ्युजन आउँछ। विश्वासीलाई धेरैले भन्छ मैले उहिलेदेखि सुनेको कुरा प्रभुको लागि तयारी हुनु चाहिँ भन्छ, तर कसरी हुने हुने प्रार्थना पनि गरेकै छ, छ कि छैन? हेर्नुहोस् है, एउटा विश्वासीले प्रार्थना गर्छ, मण्डली पनि गइरहेको छ, घरेलु सेवा पनि गइरहेको छ, उयो पनि गरिरहेछ, ग्रहण पनि गर्यो, बप्तिजम पनि गर्यो, सबै कुरा भइरहेछ। अब तर पनि तयारी हुने कसरी? Nobody knows. अनि सबलाई डर हुन्छ, बा म छोडिने पो हो कि, बा प्रभु आउँदा मलाई नलाने पो हो कि। अनि विश्वासीमा डर हुन्छ। अनि डरको कुरा झन् तपाईँ, मैले यो बेलामा त झन् मान्छेले यो यतिको कुरा सुनायो भने त नि ढुकढुक हुन्छ मुटु अझै। कुनै समय म पनि प्रभु नआओस् भन्ने क्या, भई ऱ्याप्चरमा छोडियो भने त बरुभन्दा म बुढो हुँ, म मरौँ, अनि त्यसपछि प्रभु आयो भने पछिको जेनेरेसनमा आओस् भन्ने हुन्थ्यो क्या। बुढो भएर मऱ्यो भने त स्वर्ग गइहाल्यो भन्ने टाइपको मेन्टालिटी हामीलाई त्यो बसाइदिएको होइन। तर म तपाईँलाई आज भन्छु प्रेजेन्ट सुन्नुहोस्, ऱ्याप्चरको लागि तयारी हुने चाहिँ कसरी त, हामी कसरी हुने? आमेन। अब म तपाईँलाई भन्छु एउटा कुरा, बाइबल अनुसार तपाईँ र मैले जान्नुपर्ने कुरा के छ भन्दाखेरि ऱ्याप्चरको लागि तयारी हुने कुरा चाहिँ हामी भित्र एउटा उत्सुकता हुनु जरुरी छ। उत्सुकता, उत्सुकता भन्दा नि त्यसलाई के भन्छ भने एकदम हामीभित्र त्यो प्रभुको दिनको लागि हामीभित्र नि एउटा कस्तो भनौँ, एउटा त्यो इगरली एकदम भित्री चाहना हुनु जरुरी छ। कस्तो चाहना भन्दा म तपाईँलाई अब बताउँछु। तपाईँले मसँग पढ्नुहोस् त हिब्रूको पुस्तक 9:28, हिब्रूको पुस्तक 9:28 तपाईँले खोल्नुभयो भने पाउनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु हिब्रू 9:28 त्यसरी यहाँनिर पावलले के भन्छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ अरे। के अरे, पहिलो पल्ट यीशु आउनुभयो, हाम्रो पाप बोक्नलाई आउनुभयो। आमेन। उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो, पाप बोक्नुभयो, क्षमा दिनुभयो, उहाँले सबै पापमा उहाँ बौरी उठेर स्वर्ग जानुभयो। पावलले के भन्दैछ, सरी हिब्रूको पुस्तक, I believe हिब्रूको पुस्तक पावलले लेखेको, त्यही कारण म भन्दैछु, तर यसमा कन्ट्रोभर्सीमा नजाउँ, मान्छेले कसैले हिब्रू केले भन्छ, तर पनि I believe just that's it है। अब सुन्नुहोस्, पहिलोचोटि यीशु आउनुभयो, हाम्रो पाप बोकेर उठाएर आउनुभयो। तर बाइबलले के भन्छ त्यहाँ हिब्रूले भन्दाखेरि दोस्रो पल्ट उहाँ देखा पर्नुहुनेछ अरे। के अरे? देखा पर्नु। मैले तपाईँलाई भने पहिलोचोटि यीशु ख्रिस्ट आउँदा पृथ्वीमा आउनुभयो नि, त्यसलाई पहिलो आगमन भन्छ। र दोस्रो आगमन भनेको यीशु ख्रिस्ट पृथ्वीमा पाइला टेक्नुहुन्छ, त्यही कारण यसलाई दोस्रो आगमन भन्छ। तर ऱ्याप्चरको दिन यीशुले पृथ्वीमा पाइला टेक्नुहुन्न। ऱ्याप्चरको बेला यीशु ख्रिस्ट बादलमा देखा पर्नुहुन्छ। केमा अरे? माथि बादलमा प्रेजेन्ट। र यहाँनिर के भन्दैछ हिब्रूको पुस्तक लेखकले? पहिलोपल्ट उहाँ पाप बोक्नलाई आउनुभयो अनि बलि हुनुभयो र दोस्रो पल्ट उहाँ देखा पर्नुहुनेछ। अब यीशु देखा पर्नुहुन्छ। दोस्रो आगमन हुनुभन्दा अगाडि एकचोटि यीशु देखा पर्नुहुन्छ प्रेजेन्ट, हाम्रो लागि बादलमा देखा पर्नुहुन्छ, पाप बोक्नको निम्ति होइन। पाप बोक्नको लागि अब यीशु बादलमा देखा पर्नुहुन्छ होइन, होइन, पाप बोक्नको निम्ति होइन। तर यहाँ के भन्छ? उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ देखा पर्नुहुन्छ। आमेन। उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूलाई उद्धारको निम्ति उहाँ देखा पर्नुहुन्छ। अब मैले यो वचनलाई मलाई मजाले बुझ्नुहोस्। येशू ख्रिस्ट बादलमा देखा पर्नुहुन्छ किन भन्दाखेरि उत्सुकतापूर्वक अरे, के अरे? येशूको प्रतीक्षा गर्नेहरूलाई उद्धार गर्नको लागि। त्यसको मतलब के हो भन्दाखेरि हामी विश्वासीहरूमा जहिले पनि एउटा उत्सुकता हुनुपर्छ, भित्रदेखि चाहना। त्यो चाहना के हो भन्दाखेरि यसको मतलब यो होइन कि यीशु आजै आउनुहुन्छ भोलि आउनुहुन्छ भन्ने कसलाई पनि थाहा छैन। मैले भने नि सधैँ भन्छु नि तपाईँहरूलाई होइन, मलाई थाहा छैन प्रभु अहिले आउने हो कि भोलि आउने हो कि 5 वर्षपछि आउने हो कि 10 वर्षपछि, I don't know. र मलाई त्यो जान्नु पनि छैन कति वर्षपछि यीशु आउनुहुन्छ। तर एउटा विश्वासीको, एउटा क्रिस्चियनको हृदयको चाहना चाहिँ एउटा कुरा हुनु जरुरी छ कि मेरो प्रभु मलाई लिन चाँडै आउनुभएको होस् भन्ने चाहना चाहिँ हुनु जरुरी छ। आमेन। एउटा दुलही भएपछि मेरो दुलहा मलाई लिन चाँडै आउनुहोस् भन्ने हुनु जरुरी छ प्रेजेन्ट। त्यसलाई भन्छ हृदयभित्रको चाहना, तृष्णा। अहिलेको समयमा विश्वासीहरूमा यो तृष्णा चाहिँ छैन प्रेजेन्ट। यीशुलाई माया गर्छु भन्छ, प्रार्थना पनि गर्छ, चर्च पनि जान्छ, सेवा सङ्गति पनि गर्छ, तर विश्वासीको भित्र मनमा चाहिँ के हुन्छ भने अहिले प्रभु नआओस् हौ, यो खालको जब तपाईँ भित्र बस्छ भने नि प्रेजेन्ट, तपाईँलाई म भनौँ तपाईँभित्र उत्सुकता छैन प्रेजेन्ट। बाइबलमा त्यही कारण परमेश्वरले भन्छ, परमेश्वर मानिसको हृदय हेर्नुहुन्छ। हृदय तपाईँ के गर्दै हुन्छ त्यो होइन, हृदय हेर्नुहुन्छ। हृदय बाइबलले भन्छ। त्यही कारण तपाईँले पढ्नु पाउनुहुन्छ, परमेश्वरले हृदयको खोजी गर्नुहुन्छ, परमेश्वरको हृदयको चाहना हेर्नुहुन्छ। हृदयलाई सुरक्षित राख, किनभने यहाँ सबै कुराको स्रोत यहाँ छ। परमेश्वरले जब हेर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले हाम्रो हृदय हेर्नुहुन्छ अनि हाम्रो हृदयमा के छ? प्रभु आउनुभएको होस् मेरो उद्धारकर्ता, म उहाँको प्रतीक्षामा छु भन्ने त्यो उत्सुकता छ हाम्रो हृदयमा कि प्रभु चाहिँ हो तर पनि अहिले होस् प्रभु भन्ने छ। यो यहाँ हेरिन्छ क्या प्रयोजन, यहाँ ऱ्याप्चरमा मान्छे छोडिने कि नछोडिने यहाँबाट डिफाइन हुन्छ प्रयोजन। यहाँबाट तपाईँ कन्टिन्यू चर्च आउला, तपाईँले कुनै पाप गरेको छैन, तपाईँले कुनै नराम्रो काम गरेको छैन, तपाईँले कुनै नराम्रो बोलेको छैन, तपाईँ कन्टिन्यू चर्च आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, फास्टिङ बस्नुहुन्छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ। तर प्रयोजन तपाईँको हृदयमा चाहिँ यहाँ चाहिँ तपाईँको चाहना के छ भने अहिले होस् प्रभु नआए पनि हुन्छ, अहिले होस् भन्ने टाइपको छ भने म तपाईँलाई भन्छु प्रयोजन, यहाँ तपाईँमा उत्सुकता छैन। एकजना प्रभुको जन हुनुहुन्छ, जन हागी। उहाँले एकचोटि मैले वचन सुन्दै थिएँ धेरै वर्ष अगाडि, उहाँको वचन सुन्दै गर्दा उहाँले यस्तो राम्रो कुरा भन्नुभयो। के भन्नुभयो भने यदि तिमी, उहाँले विश्वासीहरूलाई पोइन्ट आउट गरेर भन्नुहुन्छ क्या, यदि तिमी प्रभुको आगमनको लागि, प्रभुको त्यो आउनेको लागि प्रतीक्षा गर्ने कुरा, प्रभुको प्रतीक्षा गर्ने कुरा चाहिँ हृदयबाट उत्सुकतापूर्वक तिमीले गरेको छैनौ भने प्रभु तिमीलाई लिन आउनुहुन्न भनिदिनुहुन्छ उहाँले। मलाई मनपर्छ यो शब्द, स्ट्रङ। उहाँले भन्नुहुन्छ यदि तिमीमा त्यो उत्सुकतापूर्वक प्रतीक्षा छैन भने प्रभु तिमीलाई लिनलाई पनि आउनुहुन्न। सो प्रभु आउनुहुन्छ लिनलाई कसलाई भन्दाखेरि बाइबलले भन्छ उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति मात्रै आउनुहुन्छ। त्यो 10 कन्या स्त्रीहरूमा डिफ्रेन्ट त्यही थियो, 5जना र 5जनामा प्रेजेन्ट। त्यो 5जनामा चाहिँ के थियो तपाईँलाई थाहा छ? 5जना बुद्धिमतीमा चाहिँ उनीहरूले तेल बोकेर गएको थियो अगाडि, एक्स्ट्रा तेल अगाडि बोकेर जानुको मेन रिजन के थियो तपाईँलाई थाहा छ?
रिजन के थियो थाहा छ? म तपाईँलाई भन्छु, जब म प्रार्थना गर्दै थिएँ मलाई प्रभुले त्यति बेला यो प्रकाश दिनुहुँदा उहाँले भन्नुभयो, त्यो 5जनाले तेल बोकेर जानुको मेन रिजन के थियो थाहा छ? जति बेला पनि दुला आउनु सक्छ, हामी कहीँ पनि नहिँड्ने, कहीँ नजाने, हामी त्यो स्थानलाई, त्यो ठाउँलाई नछोड्ने कि प्रभु जति बेला पनि आउनु सक्छ हाम्रो दुला, हामी पर्खेर बस्ने। त्यही कारण तेल पनि एक्स्ट्रा लगेर गयो, हालौँ बसिराखौँ, हालौँ बसिराखौँ। तर 5जना जब त्यो निर्बुद्धिहरू थियो, त्यो 5जना चाहिँ कस्तो थियो भने, भइहाल्छ नि हौ, हाम्रो दुला हो नि त, हामीलाई लिनु आएको हो नि त, भइहाल्छ नि, ठिकै छ त, एकैछिन खुर कुदेर गएर ल्याउँला नि, बस्दै गर्नुहोस् है भनेर गरौँला नि। बुझ्नु, धेरैचोटि हामी विश्वासीको त्यस्तै छ, त्यो निर्बुद्धि जस्तो टाइपको मेन्टालिटी छ हाम्रो, सोचाइ छ, चाहना छ हृदयमा। तर त्यो 5जना बुद्धिमध्ये चाहिँ कस्तो भने, अह हामी कहीँ पनि नजाने। त्यो 5जनामा के थियो थाहा छ? हृदयमा उत्सुकता थियो प्रेजन, दुल्हाको प्रतीक्षा गर्दा उत्सुकता थियो। तर त्यो 5जनाकोमा त्यो उत्सुकता थिएन प्रेजन, थिएन। त्यही कारणले गर्दा यहाँनिर वचनले भन्छ, उत्सुकतापूर्वक ख्रीष्ट येशूको प्रतीक्षा गर्नेहरूलाई बचाउनको लागि मात्र येशू ख्रीष्ट आउनुहुन्छ यहाँ ऱ्याप्चरमा। सो how to prepare, कसरी ऱ्याप्चरको लागि तयारी हुने भन्दाखेरि नि प्रेजन, तपाईँ र म भित्र उत्सुकता हुनुपर्छ, हुनुपर्छ। आमेन। र म कतिचोटि प्रभुलाई पहिले मैले जब यो प्रकाश पाएँ, मैले प्रभुलाई क्षमा पनि मागेँ, किनभने प्रभु मलाई क्षमा गर्नुहोस् है, किनभने ममा तपाईँको त्यो उत्सुकता थिएन, त्योभन्दा अगाडि थिएन। हो, म भन्छु प्रभुलाई माया गर्छु प्रभु, तर प्रभु आउने कुरा भयो भने चाहिँ अहिले होस् हौ प्रभु भन्ने टाइपको क्या, प्रभु आउँदैछ अरे अभि आगमन नजिक हुन आँटे हैट, त्यो टाइपको क्या, बुझ्नुभयो नि। एक समयमा हाम्रो केटाहरू, अब केटाहरू त्यस्तै हुन्छ, अब केटीहरूको के हुन्छ थाहा थिएन है, अब केटाहरूको ग्रुपमा स्कुलमा त्यस्तै हुन्छ नि त कुराहरू होइन। अनि अब कसैले बिहा गरेको थिएन, सबैजना 18 17 18 19 वर्ष केटाहरू होइन हामी। अनि अब प्रभुको आगमन हुने कुराहरू सुन्योहरू, शिक्षाहरू त्यस्तो आयो भने त केटाहरूको बेलुका त्यो डोमेट्रीमा बसेर गफ हुन्थ्यो क्या, बे यार प्रभु आउन आँटेर त के हो बिहा नगरिकन स्वर्ग जाने भयो भन्ने हुन्थ्यो क्या केटाहरूको कुरा हुन्छ नि होइन। त्यही प्रभु अलिक ढिलो आउनुहोस्, बिहा गरौँ, केटाकेटी नानीहरू होस् होइन, नाति नतिना होस्, मान्छेहरूको कुराहरू कतिजनाको चाहिँ कुराहरू के हो, अभि सपनाहरू पुरा गर्नु छ हौ धेरै, प्रभु अहिले नआउनुहोस् भन्ने टाइपको कुराहरू कतिजनाको। मेरो त धेरै इच्छा छ क्या, यस्तो यस्तो गर्नु मन छ प्रभु अहिले त नआउनुहोस् भन्ने टाइपको, बुझ्नुभयो नि। तर म तपाईँलाई भन्छु त्यो एकदम गलत हो। तपाईँको सपना जेसुकै होला, मेरो पनि सपना छ, मेरो पनि इच्छा छ प्रेजन, मेरो पनि रहर त छ नि, सबैलाई हुन्छ नि। तर म तपाईँलाई भन्छु त्यो रहर, त्यो सपना, त्यो इच्छा भन्दा पनि ठुलो कुरा हाम्रो के हो थाहा छ? जब मेरो प्रभु आउनु हुने कुरा हुन्छ नि, मेरो चाहना भित्र त्यही हुनुपर्छ, आउनुहोस् प्रभु मेरो, म तपाईँलाई पर्खिरहेको छु है प्रभु, म तपाईँको प्रतीक्षामा छु है प्रभु। आमेन। त्यो उत्सुकता चाहिँ हुनुपर्छ प्रभुको प्रतीक्षाको। त्यसरी हामी तयारी हुने हो प्रेजन, उत्सुकता लिएर हृदयमा। आमेन, आमेन। यहाँनिर एउटा अर्को म तपाईँलाई बनाउन चाहन्छु प्रेजन, सुन्नुहोस्। फिलिपी 3:20 र 21 यहाँ यसरी भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। हाम्रो के अरे नागरिकता उसले भन्छ स्वर्गमा, पावलले भन्छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। पावलले अब हेर्नुहोस् है, 2000 वर्ष अगाडिको कुरा हो। पावलले त्यति नै बेला जब पावल जीवित हुँदा नै पावलले के भन्छ भने, म स्वर्गबाट आउनुहुने मेरो प्रभु, मेरो मुक्तिदाताको प्रतीक्षा गर्दछु भन्छ क्या उसले। त्यति नै बेला उसले भन्छ म मेरो प्रभुको प्रतीक्षा गर्दछु। त्यो के हो थाहा छ? उत्सुकता हो, इगरलीपन हो त्यो चाहना भित्र तृष्णा। हामी विश्वासीभित्र पनि तृष्णा त्यही हुनु छ, प्रभु म तपाईँलाई पर्खिरहेको छु है, तृष्णा, म तपाईँलाई पर्खिरहेको छु। पावलले यही भन्छ, हाम्रो मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ, जसले उहाँले हेर्नुहोस् है जुन शक्तिद्वारा सबै कुरालाई आफ्नो अधीनमा ल्याउनुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन। हाम्रो यो हीन शरीरलाई म प्रतीक्षा गर्दैछु प्रभुको, के भन्छ पावल हेर्नुहोस् है, म प्रभुको प्रतीक्षा गर्दैछु ताकि मेरो यो हीन शरीरलाई उहाँको शरीर जस्तै महिमाको शरीरमा उहाँले परिवर्तन गरिदिनुहुनेछ। महिमाको शरीरमा परिवर्तन। मैले तपाईँलाई गएको हप्ताहरू भने नि, महिमाको शरीरमा परिवर्तन कति बेला हुन्छ? हामी ऱ्याप्चरको बेला। र पावलको समयमा त्यति बेला 2000 वर्ष अगाडि नै पावलले प्रभु यीशुको प्रतीक्षा गर्दै थियो।
ऱ्याप्चरको प्रतीक्षा गर्दै थियो। जबकि त्यति बेला टाइम टेबल हामीले हेऱ्यो भने पुरा भएको थिएन प्रेजेन्ट टाइम टेबल पनि। तर अहिले त हाम्रो समयमा त हेर्नुहोस् त, बाइबल अनुसार टाइम टेबल पुरा भएको छ। एभ्रिथिङ, सबै कुरा त्यस्तै त्यस्तै बाइबलले भने जस्तो भएको छ। त्यसो म तपाईँलाई भन्छु, अहिले झन् हामीले कति धेरै प्रतीक्षा गर्नु जरुरी छ। आमेन। त्यो उत्सुकता हामीमा हुनुपर्छ क्या प्रेजेन्ट, उत्सुकता। एकचोटि मलाई एकजना साथीले भन्दै हुन्थ्यो, उहाँलाई पनि मैले अब सुनाउँथेँ त्यो साथीहरूलाई होइन, यस्तो प्रभुको आगमन नजिक छ, ऱ्याप्चरको लागि यस्तो यस्तो। अनि म प्रायः यो कुरालाई म लिएर हिँडिरहेको छु, किनभने मलाई प्रभुले यो कुरा दिनुभएकोले। अनि धेरै वर्ष अगाडि कुरा हो यो। अनि त्यो कुरा हुँदा उहाँले भन्नुभयो अरे एउटा भाइलाई, भाइ हैट मलाई त अब त ऱ्याप्चर चाँडै हुन्छ जस्तो लाग्यो, प्रभु आउँछ जस्तो भनेर। त्यो भाइले के भन्यो थाहा छ त्यति बेला, ए दाइ ऱ्याप्चरको कुरै नगर्नु न मलाई छेउमा भनेर, यहाँ प्रभु आउने कुरै नगर्नु न हौ, ए अहिले त नआओस् प्रभु, किनभने भर्खर त भर्खर मेरो सपनाहरू पुरा हुँदैछ, इच्छाहरू भर्खर त भर्खर होइन, मेरो चाहनाहरू फुलफिल हुँदैछ। मान्छेहरूको इच्छा त्यो हो क्या, किनभने मान्छेहरूको त्यही हो। एकजना व्यक्तिले एकचोटि के भन्यो, होइन अहिले त प्रभु नआओस्, अलिक चर्च ठुलो होस् क्या मेरो पनि, होइन अलिक चर्च ठुलो होस्, सेवका अलिक बढोस्, अनि मात्रै प्रभु आउनुभएको होस्। प्रियजन, मान्छेले हामी कतिचोटि के सोच्छौँ भन्दाखेरि नि, हामी हाम्रो नाउँ खोज्दैछौँ क्या कतिचोटि यो संसारमा। प्रभुको नजिकता, प्रभुको प्रेम, प्रभुको त्यो उत्सुकता हाम्रो हृदयमा लिनुभन्दा नि हाम्रो हृदयमा के खोज्दैछौँ हामी, राख्दैछौँ भन्दा हामी आफ्नो नाम, शान, राज्य मलाई पनि चिनोस् भन्ने। तर म तपाईँलाई भन्छु, तपाईँ र मलाई चिन्नु मान्छेले ठुलो जरुरी कुरा होइन प्रियजन, होइन। अह, तपाईँलाई कतिजनाले चिन्छ त्यो ठुलो कुरा होइन प्रियजन, अह होइन। तपाईँले चाहिँ प्रभुलाई साँच्चीकै हृदयबाट चिन्नुभएको छ, त्यो ठुलो कुरा हो। It's personal, it's just about yourself. तपाईँलाई 1000 मान्छेले चिन्छ होला, 10,000ले चिन्छ होला तपाईँलाई 10,000ले पछ्याउँछ होला, ल it's okay. तर तपाईँ आफै नै प्रभुको दिनमा छोडिनु भयो भने प्रियजन के फाइदा, के फाइदा? त्यतिकै बाइबलमा लेखेको छैन सारा संसार तिमीले हात पारेर आत्मा गुमायो भने के फाइदा, त्यतिकै वचनमा लेखेको छैन क्या प्रियजन, छैन। त्यसको मतलब के हुनु पर्यो भने हामीमा उत्सुकता चाहिँ हुनु पर्यो प्रभुको आगमनको त्यो प्रतीक्षा। नोबडी नोज कहिले आउनुहुन्छ प्रभु। मैले भने नि 10 वर्षपछि आउनु होला प्रभु, मतलब छैन, त्यसमा हामी नजाउँ कहिले आउनु छ। तर एउटा विश्वासी हो तपाईँ भने, एउटा क्रिस्चियन हो तपाईँ भने, तपाईँको हृदयमा प्रभुको दिनको लागि प्रतीक्षा गरेको चाहिँ हुनैपर्छ प्रियजन। तपाईँभित्र त्यो उत्सुकता चाहिँ हुनैपर्छ। ऱ्याप्चरको दिनको तपाईँले प्रतीक्षा गरेको चाहिँ तपाईँमा त्यो उत्सुकतापन चाहिँ हुनैपर्छ तपाईँको हृदयमा प्रियजन, हुनै जरुरी छ त्यो कुरा। आमेन। अनि यसरी हामी तयारी हुन सक्छौँ प्रियजन। तपाईँ प्रार्थना गरेर सबै कुरा गर्नुहोस्, म नगर्नुहोस् भन्ने गर्नुहोस्, साथसाथै मेन इम्पोर्टेन्ट कुरा तपाईँको हृदयमा उत्सुकता हुनु जरुरी छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, सबै गर्नुहुन्छ, सेवा सङ्गति गरिरहेको होला, मिनिस्ट्री होला, तपाईँको आफ्नो चर्च होला, अनेकका सेवका गर्दै होला, तर तपाईँको हृदयमा त्यो उत्सुकता छैन भने चाहिँ नि फेरि प्रियजन प्रभु त्यो दिन तपाईँलाई लिन आउनुहुन्न, आउनुहुन्न। तपाईँ दुलही हो, दुल्हा लिनु आउने कुरा छ, तपाईँ दुल्हालाई चाहिँ त्यति वास्ता दिनुहुन्न, त्यो उत्सुकता तपाईँको हृदयमा त्यो दुल्हाले देखेन भने कस्तो हुन्छ, त्यो दुल्हालाई कस्तो हुन्छ होला? सो बाइबलले त्यत्तिकै हृदय परमेश्वर हेर्नुहुन्छ भनेको छैन है प्रियजन। उत्सुकता, उत्सुकता भन्ने शब्द गहिरो पो छ त। त्यो भनेको भित्रदेखि आउने चाहना हो, भित्रदेखि आउने तृष्णा हो प्रियजन। त्यो तृष्णा हुनु जरुरी छ हामीमा। आमेन। त्यही कारण यहाँ भन्छ उत्सुकता, त्यो हृदयभित्र प्रभुको प्रतीक्षा गर्ने चाहना चाहिँ हुनु जरुरी छ। आमेन। र अब अन्तिममा म तपाईँलाई भन्छु, अब तपाईँको हृदयमा उत्सुकता छ भन्ने कुरा चाहिँ फेरि तपाईँले देखाउने कसरी त? मैले तपाईँलाई भने ऱ्याप्चरको लागि तयारी हुने कसरी भन्दा हृदयमा उत्सुकता हुनु पर्यो। प्रभुको आगमनको प्रतीक्षाको, त्यो ऱ्याप्चरको प्रतीक्षा गरिरहेछु है प्रभु, म तपाईँ आउनुहुने दिनको प्रतीक्षा गरेको छु भन्ने हामीमा उत्सुकता हुनु पर्यो मैले तपाईँलाई भने। र त्यो उत्सुकता छ तपाईँभित्र भन्ने कुरा तपाईँले कसरी सो गर्ने? त्यो उत्सुकता तपाईँभित्र छ भन्ने कुरा तपाईँले प्रभुलाई देखाउने कसरी? तपाईँभित्र त्यो उत्सुकता छ भन्ने कुरा चाहिँ तपाईँले प्रभुलाई भन्ने कसरी, प्रकट हुने कसरी? यो पनि हुनु जरुरी छ प्रियजन।
अनि त्यो कुरा पनि म तपाईँलाई भन्छु, कसरी तपाईँको उत्सुकता छ भन्ने कुरा देखाउने भन्दा तपाईँले मसँग पल्टाउनुहोस् प्रकाशको पुस्तक 22 अध्यायमा। अब यो प्रकाशको पुस्तक 22 अध्यायमा म तपाईँलाई लाँदैछु। अन्तिम घडीको कुरा, अन्तिम क्षणको कुरा म तपाईँलाई बताउँदैछु। प्रकाशको पुस्तक 22 अध्याय तपाईँलाई थाहा छ, अन्तिम पुस्तक हो र अन्तिम पुस्तकको पनि अन्तिम अध्याय हो। अन्तिम 22 अध्याय, त्यहाँदेखि उता छैन प्रेजन। अब प्रकाशको पुस्तक 22 अध्यायमा यहाँनिर 22:17 तपाईँले पढ्नुहुँदा यहाँ यसरी पाउनुहुन्छ। अब म तपाईँलाई पढ्न चाहन्छु, सुन्नुहोस्। 17 हामी एकैचोटि नपढौँ, तर म अलिक अगाडिदेखि पढ्दै जान्छु, हुन्छ? म तपाईँलाई भन्न चाहन्छु, 12बाट म पढ्दै जान्छु। प्रकाशको पुस्तक 22:12 मलाई मजाले सुन्नुहोस्। हेर म चाँडै आउँदैछु। प्रभुले के भन्नुहुन्छ? हेर म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भने आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिरका चाहिँ कुकुरहरू र मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजक र असल असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। अनि 16ले भन्नुहुन्छ फेरि प्रभु येशू, म येशूले आफ्ना दूतलाई तिमीहरू कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। र प्रभुले के भन्नुहुन्छ? म चाँडै आउँदैछु। हेर्नुहोस् है, अनि 17 यहाँनिर भन्छ पवित्र आत्मा र दुलही भन्नुहुन्छ अरे। के अरे? पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस् आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्थैमा लियोस्। आमेन। यहाँ के भन्छ यूहन्नाले भन्दाखेरि पवित्र आत्मा र दुलही। पवित्र आत्मा मानुस् एकछिन यसको लागि, यो मैले यसो चराको जस्तो चिन्ह गरिदिएको, र एउटा चाहिँ मानुस् दुलही, एउटा मान्छेको चिन्ह गरौँ ल। बाइबलले के भन्छ? पवित्र आत्मा अनि दुलही भन्नुहुन्छ अरे, के अरे? आउनुहोस्। अब म तपाईँलाई एकछिन बाइबलको हिसाबमा लान चाहन्छु। तपाईँ र म ख्रिस्टको दुलही हो कि होइन? हो। बाइबलले भनेअनुसार ख्रिस्टको दुलही हामी हो र बाइबलले भनेअनुसार पवित्र आत्मा अहिले हामीभित्र बास गर्नुहुन्छ। आमेन। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। त्यसो भए तपाईँलाई म भन्छु, यूहन्नाले यहाँ भनेअनुसार पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। तपाईँ र म ख्रिस्टको दुलही हो भने पवित्र आत्मा र दुलही भन्नुहुन्छ। त्यसको मतलब यो दुइटै भन्नुहुन्छ। के भन्नुहुन्छ थाहा छ? येशू ख्रिस्टलाई आउनुहोस्। यो दुइटैले भन्छ प्रभु येशू ख्रिस्टलाई आउनुहोस्। त्यसको मतलब के हो भन्दाखेरि हामी मण्डलीले, हामी विश्वासीले, जो भित्र पवित्र आत्मा बास गर्नुहुन्छ त्यो व्यक्तिले भन्न जरुरी छ, त्यो दुलहीले कि प्रभु येशू ख्रिस्टलाई आउनुहोस् भनेर भन्न जरुरी छ। प्रयोजन जब तपाईँले प्रभु येशू ख्रिस्टलाई आउनुहोस् हे प्रभु येशू भन्नुहुन्छ नि, ब्याङ त्यति बेला एउटा कुरा प्रकट हुन्छ। के प्रकट हुन्छ थाहा छ? कि म तपाईँको प्रतीक्षा गरिरहेको छु, उत्सुकतापूर्वक म तपाईँको प्रतीक्षा गरिरहेको छु भन्ने कुरा प्रमाण हुन्छ। प्रयोजन। आमेन। हो, एउटा भाइले अस्ति नै कुरा गर्दै जाँदा के भन्यो थाहा छ? दाइ म त बिहा गर्नु चाहन्छु, उसको गर्लफ्रेन्ड रहेछ दुईजना। अनि त्यो भाइले के भन्नु भने, म त बिहा गरौँ भनेको, म त अस्ति नै दुई तिन वर्ष अगाडि नै बिहा गरौँ भनेको, तर अब खोइ ऊ नै अहिले बेलै भएको छैन भन्छ, अहिले राइट टाइम होइन भन्छ भनेर भन्यो क्या त्यो भाइले। अनि कुरा हुँदै जाँदा पछि के भन्यो त्यो भाइले थाहा छ? अनि मलाई त अहिले साँच्ची नै भने खासै बिहा गर्नु नि मन लाग्दैन हो दाइ भने क्या मलाई त्यो भाइले। हुन्छ स्टिल गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, तर उसले चाहिँ त्यति बेला, तर उसको जुन त्यो केटी छ नि, केटीले नै बिहा गर्नु त्यति इच्छा नगरेको कारणले गर्दाखेरि उसलाई अहिले त्यत्तिकै के हुँदैछ, ए बिहा नगर्दा नि हुन्छ, होस् हौ, इच्छै मर्नु गयो। तपाईँलाई भनौँ, तर एउटा छोरी मान्छे ऊभित्र उत्सुकता छ, प्रत्केको छ भने के हुन्छ थाहा छ? उसले कहिले पनि अहिले नगरौँ भन्दैन। उसले के भन्छ अझ थाहा छ? बिहा गरौँ न त, आऊ न त माग्नु, आऊ मेरो घरमा, आऊ मेरो बाबा आमासँग कुरा गर, त्यो हुन्छ प्रयोजन। अनि जब दुलहीले त्यो कुरा भन्छ नि, जो दुलहा त अलरेडी रेडी छ, त्यो जान्छ क्या प्रयोजन। तपाईँ थाहा छ, मेरो सेम त्यही भयो बिहाको कुरा हुँदाखेरि।
हामी दुईजना बिच माया बसेको होइन पुरा। अनि कुरा हुँदै जाँदाखेरि उसले के भन्यो, डाइरेक्ट त्यहाँदेखि कुरा गर्नुहोस्। उसले भन्यो कुरा गर्नुहोस्। मैले त्यहाँदेखि डाइरेक्ट फोन गरेर मैले डाइरेक्ट कुरा गरेँ बाबासित, ससुरो बुवा अहिले होइन, उहाँसँग डाइरेक्ट फोनमा मैले कुरा गरेँ, यस्तो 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 यस्तो। अनि त्यहाँदेखि उहाँलाई मैले पहिले प्रस्ताव राखेँ, कुरा गरेँ, त्यहाँदेखि अनि पास्टरसँग कुरा भयो, भइहाल्यो। तर मलाई सुरुमा भन्ने चाहिँ को थाहा छ, उत्सुकता छ भन्ने कुरा त भन्ने त मलाई दुलही हो नि त, जो मेरो हुनेवाला दुलही, बुझ्नुभयो नि। अनि दुलहा त्यति बेला रेडी भएर काम गर्छ। तपाईँलाई भनौँ सेम, तपाईँभित्र प्रभुको उत्सुकता छ भन्ने कुरा प्रमाण दिने कुरा बाइबलले भन्छ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। त्यसको मतलब के हो? I am waiting you Lord. म भित्र त्यो तृष्णा छ, त्यो उत्सुकता छ, म तपाईँको प्रतीक्षा गरिरहेको छु। अनि त्यो प्रतीक्षा गरिरहेको छु भन्ने कुरा म तपाईँको हृदयमा, ममा तपाईँप्रति त्यो उत्सुकता छ, इगरलीपन छ भन्ने शब्द तपाईँको मुखबाट निस्किन्छ प्रियजन। अनि त्यो मुखबाट निस्किने कुरा के भन्छ? पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। कसलाई आउनुहोस्? यीशु ख्रीष्टलाई आउनुहोस्। आमेन। अनि यहाँनिर मुनि अझै के भन्नुहुन्छ? जसले सुन्छ त्यसले भनोस् आउनुहोस् अरे। जस्तो जसले सुन्छ, तपाईँलाई थाहा छ म अहिले पनि मेरो घरमा हामी जहिले पनि यो कुरा प्र्याक्टिस गर्छौँ र जहिले पनि यो कुरा गर्छौँ हाम्रो घरमा, र म जहिले गर्छु, इभन म फोनमा वचन सुनिरहेको हुन्छु, कतिचोटि प्रिचिङ म पनि सुन्छु अरू प्रभुको जनहरूको। अनि कतिजनाहरूले यस्तै प्रचार गर्दै गर्दाखेरि मैले सुनेँ ल, जसले पनि इभन कहिले कहिले इन्स्टाग्राममा आउँछ सानो सानो सर्ट भिडियोहरू होइन, God is going to come soon, he is coming soon भन्ने शब्दहरू कतिले भन्छ होइन, कतिले अब विभिन्न भिडियोहरूमा भन्छ प्रभु चाँडै आउँदै हुनुहुन्छ। म जब सुन्छु नि, म सुन्छु नि, मैले त्यो सुन्छु नि भिडियो हेर्दै गर्दा, म त्यति बेला नि भन्छु come Lord Jesus, come Lord Jesus भन्छु क्या म आफैले। किन म भन्छु थाहा छ? यहाँ बाइबलले भन्छ जसले सुन्छ त्यसले भनोस् आउनुहोस् अरे। जस्तो मैले भने प्रभु चाँडै आउँदै हुनुहुन्छ, तपाईँले सुन्नुभयो, सुन्नुभयो कि भएन? तपाईँ दुलही हो, तपाईँभित्र पवित्र आत्मा छ, त्यसो भए तपाईँले के भन्नुपर्छ थाहा छ? आउनुहोस् हे प्रभु आउनुहोस् भन्नुपर्छ। बाइबलले त्यही भन्छ, एकोर्डिङ टु the Bible. म इभन युट्युबमा वचन सुन्दा पनि कसैले ओ लर्ड is coming सुन भन्यो भने म भन्छु त्यति बेला मलाई कसले सुनाउनु परेको छैन, तर म आफैले भन्छु कम लर्ड जिजस, आउनुहोस् प्रभु येशू, म भन्छु आफैले। किन? किनकि म दुलही हो ख्रिस्टको। किन? किनभने ममा पवित्र आत्मा बास गर्नुहुन्छ। आमेन। अनि यहाँनिर मुनि अझै तपाईँले पढ्दै जानुहोस्। अब म तपाईँलाई लान चाहन्छु 22:20 म तपाईँलाई लान चाहन्छु, सुन्नुहोस्। 22:20 भन्छ यी कुराको अन्तिम, यहाँ सुन्नुहोस् है, यहाँनिर सबैमा यी कुराको गवाही दिनेले भन्नुहुन्छ म निश्चय चाँडै आउँदैछु अरे। के अरे? यो कुराको गवाही दिने कसले? यीशु ख्रिस्टले भन्नुहुन्छ निश्चय म चाँडै आउँदैछु। अनि यहाँ मुनि के भन्छ? आमेन भन्छ यूहन्नाले लेख्दा, आमेन। उसले भन्छ आउनुहोस् हे प्रभु येशू, उसले भन्छ आउनुहोस् हे प्रभु येशू। के हो त्यो? कसले भन्छ आउनुहोस् हे प्रभु येशू? जसको हृदयमा उत्सुकता छ ख्रिस्टको आगमनको लागि, इगरली, त्यो इगर छ हुन्छ नि, त्यो उसले इगरली वेटिङ गरिरहेछ, प्रतीक्षा गरिरहेछ, भित्रबाट तृषित भएर प्रभु, त्यसले भन्छ आमेन, आउनुहोस् हे प्रभु येशू। मैले भने नि कोही मान्छेले भन्छ, कसैले मलाई सुन्यो भने प्रभु चाँडै आउँदै हुनुहुन्छ, म भनिहाल्छु आउनुहोस् हे प्रभु येशू आउनुहोस्। Why? Because ममा त्यो उत्सुकता छ मेरो प्रभुको लागि, मेरो हृदयमा छ त्यो चाहना। तर जब तपाईँ एउटा विश्वासीले ओहो प्रभु अहिले नआउनुहोस् भन्नुहुन्छ भने तपाईँले के देखाउँदै हुनुहुन्छ थाहा छ? तपाईँले देखाउँदै हुनुहुन्छ कि म भित्र तपाईँको लागि उत्सुकता छैन है प्रभु भन्ने तपाईँले देखाउँदै हुनुहुन्छ। यदि तपाईँले नआउनुहोस् प्रभु अहिले भन्दै हुनुहुन्छ भने तपाईँले देखाउँदै हुनुहुन्छ, यो मुखले प्रमाण दिँदै हुनुहुन्छ, प्रुफ गर्दै हुनुहुन्छ यो मुखले कि प्रभु म चाहिँ तपाईँको लागि उत्सुक छैन, अहिले नआउनुहोस्, अहिले नआउनुहोस् भनेर देखाउँदै हुनुहुन्छ। र त्यदि तपाईँले त्यसो भन्दै हुनुहुन्छ भने प्रेजन र भोलिको दिनमा ऱ्याप्चर भयो भने तपाईँ छोडिनुहुन्छ, म ग्यारेन्टी दिन्छु, किनभने बाइबलले त्यही कुरा बताउँछ। प्रभु आउनुहुन्छ, जसको हृदयमा उत्सुकता छ त्यसलाई लिन आउनुहुन्छ। र अघि यो सेतो पोसाक लगाएको मान्छेको जमात यूहन्नाले देख्यो यो माथि, को थाहा छ? क्रिस्चियनहरू हो सबै। त्यहाँ के भन्छ बाइबलले? यहुदी भनेको छैन त्यहाँनिर। बाइबलले भन्छ विभिन्न भाषा बोल्ने जाति जातिको मानिसहरू सारा संसारको भन्छ। को? त्यो यहुदी होइन, त्यो विश्वासी हो प्रेजन। यो विश्वासीहरू को? छोडिएको विश्वासीहरू प्रेजन। र यिनीहरू किन छोडे? किनभने यिनीहरूको हृदयमा उत्सुकता थिएन प्रेजन प्रभुको प्रतीक्षामा। तर एउटा विश्वासी छोडे पनि उसलाई थाहा त हुन्छ नि त उद्धार हो कि होइन भन्ने कुरा। झन् विश्वासी छोड्यो भने त त्यो विश्वासीलाई झन् 100% प्रुभ हुन्छ प्रभु जिउँदो छ, मेरो प्रभु साँच्चीकै हो भन्ने कुरा।
100% हुन्छ उसलाई झन्, किनभने उसले त जानेको सुनेको घटना घटेको छ। त्यही कारणले गर्दा मान्छेहरू त्यति बेला मर्छ। त्यो मरेको मानिसहरूको भिड हो। प्रेजन, मलाई मरेर स्वर्ग जानु छैन है, मलाई चाहिँ जिउँदै बरु महिमाको शरीरमा परिवर्तन भएर स्वर्ग जानु छ। आमेन। र यो पनि बाइबलले भनेअनुसार सम्भव छ, सम्भव छ। यदि म जिउँदो हुँदाहुँदै ऱ्याप्चर हुन्छ भने सम्भव छ। त्यसभए म नमरिकन स्वर्ग जानको लागि ममा उत्सुकता हुनुपर्छ, हृदयमा उत्सुकता। र उत्सुकता छ भन्ने कुरा मैले प्रमाण दिनलाई मेरो मुखको बोली हो। मैले प्रभुलाई भन्नुपर्छ, आउनुहोस् प्रभु येशू, म प्रतीक्षा गरिरहेको छु, आउनुहोस् हे प्रभु येशू। इभन तपाईँलाई थाहा छ, पावलले यो कुरा कोरिन्थीको समयमा नै पावलले भन्छ, प्रभुको प्रतीक्षा गरेको कुरा उसले भन्छ, प्रभुलाई आउनुहोस् भन्छ पावलले। तपाईँले मसँग पढाउनुहोस् त, म अन्तिम भर्स पढ्न चाहन्छु। पहिलो कोरिन्थी 16:21 र 22 यहाँ भन्छ पावलले, म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस् भन्छ उसले। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। अनि उसले भन्छ, हे हाम्रा प्रभु आउनुहोस्। पावलले त्यति बेला भन्छ, हे हाम्रा प्रभु आउनुहोस्। किन उसले आउनुहोस् भन्दैछ पावलले? किनभने उसले भन्दैछ, म तपाईँको आगमनको लागि हृदयबाट उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेको छु, पावलले भन्दैछ। र उसले के भन्छ, कसैले प्रभुलाई प्रेजन, कसैले प्रभुलाई भन्नुकोमा प्रेम गर्दैन भन्नु मतलब अन्य जातिको कुरा होइन प्रेजन। विश्वासी यदि कसैले प्रभुलाई नै प्रेजन नआउनुहोस् भन्छ भने उसको हृदयमा त्यो प्रेम छैन प्रभुप्रतिको। उसले भन्छ श्रापित होस्। किन? ऱ्याप्चरमा त्यो छोडिन्छ प्रेजन, छोडिन्छ। त्यही कारणले गर्दा आज मैले तपाईँलाई भनेको कुरालाई यसलाई गहिराइमा बुझ्नुहोस् प्रेजन, यो कुरालाई शक्तिशाली कुरा लिनुहोस् प्रेजन। आमेन। मैले तपाईँलाई ऱ्याप्चरमा हामी महिमित शरीरमा परिवर्तन हुन्छौँ मैले भने, ऱ्याप्चरमा हामी छोडिनु हुँदैन प्रेजन। तपाईँलाई कसरी भन्ने कुरा थियो, आज मैले कसरी पनि तयारी हुने भन्दै, त्यो के हो? हृदयमा तपाईँमा उत्सुकता हुनु जरुरी छ। सेवा सङ्गति हामी सबै हिँडिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, पवित्रताको धार्मिकताको जीवन हामीले जिरहेको छौँ। साथसाथै भित्र प्रभुको प्रतीक्षाको त्यो उत्सुकता हुनुपर्छ, भित्रदेखि तृष्णा, प्रभु म पर्खिरहेको छु। अनि त्यो कुरा चाहिँ तपाईँले प्रुभ गर्ने कसरी थाहा छ? तपाईँले भन्ने हो, प्रभु आउनुहोस्। कहिले भन्ने, कतिखेर भन्ने? जति बेला पनि भन्ने प्रेजन, जति बेला पनि, जति बेला पनि प्रार्थना गर्दा भन्ने, आउनुहोस् हे प्रभु येशू। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, भन्नुहोस्, आउनुहोस् हे प्रभु येशू। प्रभु येशू आउनुहोस् भन्नुको मतलब यो होइन कि मलाई त बस्नै मन लागेन, बाँच्नै मन लागेन, मर्नु मन लाग्यो भनेको होइन नि त। होइन, होइन, मलाई यो संसारमा जिउनु मन लागेन भनेको होइन प्रेजन। त्यसको मतलब एउटै मात्र कुरा हो, प्रभु म चाहिँ तपाईँको प्रतीक्षा गरिरहेको छु है भनेको। आमेन। प्रभु म तपाईँलाई पर्खिरहेको छु है, म तपाईँको चाहना गर्दैछु है, प्रभु आउनुहोस् है, यो भनेको प्रेजन। आमेन। यो भनेको। हालेलुया, हालेलुया। आउनुहोस् मण्डली सबैजना हामी भनौँ, हे प्रभु येशू, हे प्रभु येशू आउनुहोस्, हामी सबैजना तपाईँको प्रतीक्षा गरिरहेको छौँ, तपाईँको प्रतीक्षा गरिरहेको छौँ, आउनुहोस् हे प्रभु येशू। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। सबै कुरामा अनि प्रेजेन्स सधैँ भनिराख्नुहोस्, प्रभु आउनुहोस् भनेर। प्रार्थना गर्दा हरेक कुरामा कसैले भनेको सुन्नु भने भन्नुहोस्, आउनुहोस् है प्रभु येशू। किन? किनकि म त तपाईँलाई पर्खिरहेको छु। आमेन। म तपाईँलाई पर्खिरहेको छु, आउनुहोस् मेरो दुला भन्नुहोस्। तपाईँको मुखले प्रमाण दिनुहोस्। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। आमेन। यहाँहरू सबैलाई जय मसीह।